1589 करोड रुपियाँ सिक्किम राज्यले कोभिडको पिरियडमा लोनको रूपमा लिएको रहेछ। पहिले 1089 करोड लिनुभएको रहेछ। अनि त्यसको बादमा 2020-21मा 200 करोड, त्यसको बादमा 2021-22मा 300 करोड, जम्मा 1589 करोड चाहिँ राज्यले फाइनेन्स मिनिस्ट्रीकोबाट लोन लिनुभएको रहेछ। हाम्रो चिफ इकोनोमिक एडभाइजर महेन्द्र लामाले मोटो रकम, मोटो रकम भन्नुहुन्थ्यो, त्यो मोटो रकम त लोन पो रहेछ। 50 वर्ष पछाडि जब सायद हामी अस्तित्वमा हुन्छौँ कि हुँदैनौँ, त्यति बेला हाम्रा भावी पिँढीहरूले तिर्नुपर्ने रहेछ। ठिकै छ, लोन लिनुपर्छ। हामी पर्सनली पनि लोन लिन्छौँ, समाजमा एनजिओजहरूले पनि लोन लिन्छ भने सरकारले लोन दिँदा के गलत छ? गलत त केही पनि छैन होला। तर यदि यो लोन लिइन्छ भने, यत्रो पैसा आएको छ भने ग्राउन्डमा यसको इम्प्याक्ट के छ? हामी आम जनताले के पायौँ? इकोनोमिक रिभाइभल कमिटीले त रिपोर्ट बुझाइसक्यो भन्दैछ। त्यो रिपोर्ट हामी पनि यहाँ ट्यान्जिबल रिपोर्ट देखौँ न। रिफर्म कल सरकारबाट ट्यान्जिबल रिपोर्ट चाहन्छ, रिफर्म कल ग्राउन्ड रिपोर्ट चाहन्छ। सिक्किम सरकारले 1589 करोड रुपियाँ कहाँ कहाँ खर्च गर्यो, कहाँ कहाँ खर्च गर्नेवाला यदि छ, उब्रेको छ भने कहाँ कहाँ खर्च गर्नेवाला छ, त्यसको लेखाजोखा व्हाइट पेपर सिक्किम सरकारले चाहिँ जारी गर्नुपर्ने रिफर्म कलको माग छ। अनि यो जति पनि इस्युजहरू छ, यो इस्युजहरू हामीले जति पनि उठाइराखेका छौँ, यो इस्युजहरू उठाइराख्दाखेरि सिक्किमे जनताहरूलाई पनि हामी सजग हुने आह्वान गर्न चाहन्छौँ। तपाईँहरूले पनि प्रश्न गर्नुहोस्, यो तपाईँ र मेरो नाममा आएको पैसा हो, कहाँ जाँदैछ, यसको लेखाजोखा हामीले खोज्नु जरुरी हुन्छ। यो सिक्किमको जुन चाहिँ टेरिटरी छ, बाउन्ड्री छ, यो भित्र मात्रै छ कि तल तल तराईतिर कतै छरिँदैछ कि छैन कि, यो सबै कुराहरू विचार गर्नुपर्ने जरुरी हुन्छ। अनि हामी सम्पूर्ण सिक्किमे जनतालाई यस्ता कुराहरूबाट लेखाजोखा गर्नुहोला, तपाईँहरूले पनि भिजिल्यान्टिजम गर्नुहोला भनेर हामी आह्वान गर्न चाहन्छौँ।